येशू ख्रीष्टको नाउँमा सबैलाई म रोहितबाट जय मसीह। अनि फेरि पनि तपाईहरुको माझ केही वचन अनि विषय लिएर उपस्थित भएको छु। आजको विषय महत्त्वपूर्ण छ। आज परमेश्वर कोसँग बोल्नुहुन्छ अनि परमेश्वरले कसलाई आवाज दिनुहुन्छ अनि परमेश्वरको आवाजलाई कसले सुन्दछ। आजको विषय महत्त्वपूर्ण छ। आउनुहोस् हामी यो विषयलाई हेर्नेछौँ। आज यस समय यस घडी तपाईसँग अनि मसँग परमेश्वर बोल्नुहुँदैछ। अब परमेश्वरको आवाजलाई अब हामी सुन्दैछौँ। आउनुहोस् मसँग तपाईहरूले बाइबललाई खोल्न सक्नुहुन्छ। योसेको पुस्तक 1 अध्यायको 8 पदमा हामी पढ्नेछौँ परमेश्वर कसरी बोल्नुहुन्छ अनि कोसँग बोल्नुहुन्छ। आउनुहोस् हामी यसलाई अध्ययन गर्नेछौँ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। अब परमेश्वर तपाई अनि मसँग बोल्नुहुँदैछ। अब परमेश्वरको व्यवस्था आज हाम्रो ओठबाट नछुटिनेछ। दिनरात हामी उहाँको महिमा गर्नेछौँ, होसियारी साथ उहाँको व्यवस्थालाई पालन गर्नेछौँ। दोस्रो वचन हामी हेर्नेछौँ। अब परमेश्वरको आज्ञा पालन गर्दैछौँ। अब परमेश्वरले तपाई अनि मेरो निम्ति कार्य गर्नुहुँदैछ। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 20 पदमा उहाँले यसरी भन्दछ, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट निकाल्नुभयो। हालेलुया। अब तपाई अनि मेरो लागि परमेश्वरले वचन पठाउनु हुँदैछ। अब यो वचन परमेश्वरको आवाजलाई सुन्ने कर्तव्य फेरि तपाई अनि मेरो बढ्दैछ। अब परमेश्वरको आवाज तपाई भित्र, तपाईको कानमा, तपाईको हृदयमा, तपाईको समझ शक्तिमा परमेश्वरको आवाज आउँदैछ। अब परमेश्वरको आवाज तपाईले सुन्नु हुँदैछ। लुका रचित सुसमाचार 11 अध्यायको 28 मा भन्छ, तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। हालेलुया। आज हामी बाइबलमा 66 पुस्तकमा धेरै परमेश्वरको दासहरूसँग बोल्नु भएको, परमेश्वरको दासहरूसँग बातचित गर्नुभएको, परमेश्वरको अगमवक्ताहरूसँग बातचित गर्नुभएको हामी धेरै देख्छौँ। अब परमेश्वरले तपाईसँग पनि बातचित गर्नुहुँदैछ, तपाईसँग पनि बोल्नुहुँदैछ। तपाई कहाँ परमेश्वरले वचन पठाउनु हुँदैछ अनि तपाई अनि मेरो परमेश्वरले आवाज सुन्नुहुँदैछ अनि उहाँको बोलावटलाई आज हामीले प्रत्युत्तर दिँदैछौँ, जसरी परमेश्वरको दासहरूले प्रत्युत्तर दिएको छ। आउनुहोस् हामी कसले प्रत्युत्तर दियो हामी धेरै पाउँछौँ। आज हामी हेर्नेछौँ। मैले दुई तिनवटा तपाईँहरूलाई अध्याय अनि पद दिएको छु। परमेश्वरसँग बोल्नुहुँदैछ। पहिलो सामुएलको पुस्तक 3 अध्यायको 4 यसरी भन्छ, तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यही छु प्रभु। आज सामुएलले परमेश्वरको आवाजलाई सुन्नुभयो अनि सामुएलले परमेश्वरलाई के भन्नुहुँदैछ उत्तरमा, प्रभु म यही छु। आज परमेश्वरले पनि तपाईँलाई बोलाउनु हुँदैछ। यस समय परमेश्वरको आवाज तपाईँको कानमा गुन्जिँदैछ, हृदयमा आउँदैछ। अब तपाईँले परमेश्वरलाई प्रत्युत्तर दिनुहुँदैछ। उत्पत्तिको पुस्तकमा हामी हेर्नेछौँ 22 अध्यायको 11 पदमा यहाँ यसरी भन्दछ, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हापेर भन्यो, ए अब्राम, ए अब्राम। तिनले भने, म यही छु प्रभु। आज यस समय कठिन छ परमेश्वरको आवाज सुन्नमा, किनभने हामी अब्राहमलाई हेर्छौँ भने एउटै मात्र एकलौते पुत्रलाई, उत्तराधिकारलाई उहाँले के गर्नुहुँदैछ, छुराले मार्नु आँट्यो, बलि दिनु आँट्यो। तर पनि त्यस समय परमेश्वरको आवाजलाई अब्राहमले सुन्नु भएको छ। आज तपाई अनि मेरो जीवनमा पनि धेरै परिस्थिति आइपर्दछ। जसरी याकूबको पुस्तकमा भन्छ 1 अध्यायको 1देखि हामी हेर्छौँ भने 1देखि 4सम्म हाम्रो जीवनमा धेरै आपत्ति विपत्ति आइपर्नुपर्छ। तर याकूब भन्दछ यसलाई आनन्दको कुरो सम्झ, किनभने तिमीहरू परिपक्व हुनुपर्नेछ। आज परमेश्वरको आवाज यो कठिनाइमा, यो कष्टमा तपाईँ कहाँ आउँदैछ? अब तपाईँले पनि परमेश्वरको आवाज सुन्नु हुँदैछ, किनकि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आउनुहोस् हामी दोस्रो वचन हेर्नेछौँ। प्रेरितको पुस्तकमा 9 अध्यायको 10 यसरी भन्दछ, ए हननिया, तिनले भने, प्रभु म हाजिर छु। प्रभुले हननियालाई पुकारे, ए हननिया। हननियाले भन्दैछ, प्रभु म यहीँ छु। आज तपाईँलाई पनि परमेश्वरले आवाज गर्नुहुँदैछ। परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहुँदैछ अनि परमेश्वरको अघि तपाईँ हाजिर हुनुहुन्छ, भन्नुहुँदैछ तपाईँले दण्डवतको साथ, प्रभु म यहीँ छु। Praise the Lord. तपाईँलाई परमेश्वरले प्रेम गर्नुभएको छ, तपाईँलाई परमेश्वरले चुन्नुभएको छ। परमेश्वरको आवाज तपाईँले सुन्नुहुँदैछ। अनि दोस्रो वचन फेरि हामी हेर्नेछौँ, यशायाहको पुस्तक 6 अध्यायको 8 यसो भन्दछ, तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने? अनि मैले भने, म हाजिर छु। यशायाहले परमेश्वरको आवाजलाई सुन्नुभयो अनि उहाँले भन्नुहुँदैछ, प्रभु म हाजिर छु। यशायाह परमेश्वरलाई दण्डवत गर्नुहुँदैछ। उहाँले परमेश्वरको आवाजलाई सुन्नुभयो। अनि अब यी वचनद्वारा तपाईँ अनि मेरो जीवनमा पनि परमेश्वर बोल्नुहुँदैछ अनि परमेश्वरको आवाजलाई हामी सुन्दैछौँ अनि परमेश्वरको महिमाको लागि हामीले प्रत्युत्तर दिँदैछौँ। आउनुहोस् हामी लास्ट एउटा वचनलाई हेर्नेछौँ। यूहन्ना रचित सुसमाचार 6 अध्यायको 63 यसरी भन्दछ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु त्यो आत्मा र जीवन हुन्। Praise the Lord. आज परमेश्वर जो बोल्नु हुँदैछ उहाँ आत्मा हुनुहुँदैछ, उहाँ शरीरबाट बोल्नु हुँदैन। किनभने प्रेरित 1 अध्यायको 8 हामी जब पाउँछौँ भने पवित्र आत्मा तिमीहरूसँग आउँछ अनि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। पवित्र आत्माद्वारा आज तपाईँ अनि मैले पनि शक्ति प्राप्त गरेको छौँ। जुन समय अब्राहमलाई जाँचाए उहाँ सफल भएको छ, किनकि पवित्र आत्मा उहाँसँग भएको कारणले गर्दाखेरि आज तपाईँ अनि मेरो जीवनमा पनि पवित्र आत्मा आउनु भएको छ, परमेश्वर आउनु भएको छ। तपाईँले पनि शक्ति पाउनु भएको छ, मैले पनि शक्ति पाउँदैछौँ। अब हाम्रो कष्ट, यो कष्ट जीवनलाई हामी पूर्णता रूपमा सफलता हामीले पाउँदैछौँ, किनकि तपाईँले पवित्र आत्मा पाइसक्नु भएको छ। हालेलुया। तपाईँसँग अब परमेश्वर बोल्नु हुँदैछ, तपाईँको जीवनमा परमेश्वरले उपस्थिति ल्याइसक्नु भएको छ, तपाईँसँग पवित्र आत्मा तपाईँले प्राप्त गरिसक्नु भएको छ। किनकि परमेश्वरको वचन भन्छ, जुन वचन मैले तिमीहरूसँग बोलेको छु आत्मा र जीवन हुन्। आज परमेश्वरले तपाईँलाई जीवन दिनुभएको छ। परमेश्वर तपाईँसँग बोल्नु भएको छ। आज परमेश्वर कोसँग बोल्नु हुँदैछ? यहोशूको पुस्तकमा हामीले पहिला पढिसकेको छौँ 1 अध्यायको 8 व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरो सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। Praise the Lord. Hallelujah. आज हामी पुस्तकमा हेर्छौँ, बाइबल धर्मशास्त्रमा जो व्यक्तिसँग परमेश्वरको उपस्थिति छैन, यानि कि पवित्र आत्मा छैन, त्यो व्यक्तिले गलत गर्दछ। तर आज हामी सबै न्यू जेनेरेसन, आज न्यू टेस्टमनी, नयाँ नियममा हामी उपस्थित छौँ। आज नयाँ नियममा येशू ख्रीष्टले भन्दछ, म फेरि आउनेछु, तर तिमीहरूलाई म बहिनाको रूपमा पवित्र आत्मा छोडेर जानेछु। आउनुहोस्, पवित्र आत्मामा तपाईँ आउनुहुन्छ, पवित्र आत्माले तपाईँसँग कार्य गर्नुहुँदैछ, तपाईँले शक्ति प्राप्त गर्नुभएको छ। जसरी प्रेरितहरू मरेको छ येशू ख्रीष्टको निम्ति, आज तपाईँ पनि मर्नु सक्नुहुन्छ। उनीहरू जसरी कष्ट भोग्नु भएको छ, तपाईँ हामीले पनि आज कष्ट भोग्नु सक्छौँ। किन? पवित्र आत्मामा विश्वास गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुनेछ। पवित्र आत्माले तपाईँलाई बोल्नु सिकाउनुहुनेछ। जसरी मत्ती रचित सुसमाचार 10 अध्यायको 20 भन्दछ, तिमी खडा मात्रै वा बोल्ने म हुँ आत्मा, पवित्र आत्मा। पवित्र आत्मा तपाईँसँग छ। Praise the Lord, hallelujah. तपाईँले आज शक्ति प्राप्त गर्नुभएको छ। तपाईँ परमेश्वरको नजदिक अनि परमेश्वरको आवाजलाई तपाईँले यस समय यस घडी सुन्नुभएको छ। मैले जति नै तपाईँलाई अध्याय पद दिएको छु, तपाईँले स्टडी गर्नुहोस्। साँच्चै नै परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको छ। परमेश्वरको आवाज तपाईँले सुन्नुहुँदैछ। जुन समय परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, तपाईँले प्रत्युत्तर दिनुहुँदैछ, प्रभु म यहीँ छु, प्रभु म हाजिर छु, तपाईँको दास, तपाईँको कार्यको निम्ति मलाई चुन्नु भएको छ, भन्नुहोस् म जानेछु। तपाईँ अब परमेश्वरको निम्ति मर्नु पनि डराउनु हुने छैन। परमेश्वरको निम्ति कुटाइ खानु तपाईँ डराउनु हुने छैन, किनकि तपाईँले पवित्र आत्मा पाउनु भएको छ। पवित्र आत्मामा तपाईँले शक्ति प्राप्त गर्नुभएको छ। हालेलुया, प्रेज the lord. आजको वचन महत्त्वपूर्ण थियो। आज तपाईँसँग परमेश्वर बोल्नुहुँदैछ। हुन्छ, फेरि पनि यहाँ सबैलाई जय मसीह।